So hey hello and welcome to Edunext Nepal YouTube channel. फेरि पनि सबैजनालाई स्वागत छ एडुनेक्स्ट नेपालको दोस्रो म्याथ भिडियोमा। हामीले पहिलो भिडियोमा डेरिभेटिभका केही इम्पोर्टेन्ट फर्मुलाहरू र इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन, हाइपरबोलिक फङ्सनसँग रिलेटेड केही महत्त्वपूर्ण डेरिभेटिभहरू पनि गरिसकेका छौँ। यदि कसैले पनि पहिलो भिडियो हेरेको छैन भने सुरुमा त्यो भिडियो हेरेर आऊ, किनभने त्यसमा चाहिँ एकदमै काम लाग्ने कुराहरू चाहिँ मैले त्यहाँनिर डिस्कस गरिदिएको छु। अब हामी आजको भिडियोमा डेरिभेटिभ अफ इन्भर्स हाइपरबोलिक फङ्सनको फर्मुला कसरी डिराइभ गर्ने र त्यो फर्मुलालाई युज गरेर कसरी डेरिभेटिभ गर्ने र सम्पूर्ण इन्भर्स हाइपरबोलिक फङ्सनसँग रिलेटेड इम्पोर्टेन्ट डेरिभेटिभहरू पनि गर्नेछौँ। अब हामी यो डेरिभेटिभ अफ इन्भर्स हाइपरबोलिक फङ्सनलाई कसरी याद गर्ने भनेर केही टिप्सहरू हेर्छौँ। यो अलिकति अनौठो हुनसक्छ अथवा भनौँ अलिकति गाह्रो पनि लाग्न सक्छ। अब योभन्दा सजिलै अरू तरिकाले नै याद गर्न सक्छौ भने आफै याद गर्दा पनि हुन्छ, तर अब छैन गाह्रो भइरहेको छ भने चाहिँ यो मैले भनेको कुराहरूलाई याद गर्दा सजिलै हुन्छ, याद चाहिँ गर्नु पर्यो। अब यो छवटा इन्भर्स हाइपरबोलिक फङ्सनहरूको डेरिभेटिभ कसरी याद गर्ने त त्यो कुरामा हेरौँ है। सुरुमा त पहिला पढेकै कुराहरू के के कमन छ त्यो म भनिहाल्छु। सुरुमा हामीले पढिसकेको के छ भने हाइपरबोलिक फङ्सनको साइन, कस र टेन पोजिटिभ, फर्स्टको तिनवटा पोजिटिभ अनि तिनवटा नेगेटिभ भनेर पढेको छ नि त। सेक, कसेक र कट नेगेटिभ भनेर पढेको थियो। सेम त्यही लेख्दा भयो, नेगेटिभ र पोजिटिभको कुरा यति सेम त्यही छ। अब दोस्रो कुरा भनेको चाहिँ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा के पढिएको थियो भने यदि लेटर एस आयो भने रुट अन्डर आउँछ अनि बिचमा नेगेटिभ साइन आउँछ भनेर पढेको थियो। हो, यसमा पनि लेटर एस आयो भने रुट अन्डर आउँछ डिनोमिनेटरमा, तर बिचमा नेगेटिभ साइन कम्पलसरी छैन। यसमा यहीँ हेर्दा पनि सुरुमै मिलेन नि त, यहाँ त के छ प्लस छ बिचमा, हो। त्यसो भने के बुझ्नु पर्यो, बिचमा नेगेटिभ साइन हुनुपर्छ भन्ने कम्पलसरी रहेन रहेछ, तर एस भन्ने लेटर आउँदाखेरि चाहिँ रुट अन्डर हुने रहेछ, यति बुझ्यो। अब 3 नम्बरमा कुरा गर्ने हो भने सेम हाम्रो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा जस्तै सेक र कसेकको डिनोमिनेटरमा एक्सले मल्टिप्लाई गर्ने, यहाँ पनि सेम त्यही छ, यो भयो। अब चौथो कुरामा चाहिँ हेर्ने हो भने कुनमा चाहिँ अब बिचमा पोजिटिभ कुनमा चाहिँ नेगेटिभ भनेर हेर्ने हो भने के रहेछ यहाँबाट हेर्दाखेरि यो र योमा चाहिँ बिचमा पोजिटिभ छ है। यो फर्स्टको साइन एच इन्भर्स एक्स र कसेक एच इन्भर्स एक्समा चाहिँ के छ, पोजिटिभ छ। अब यसलाई सम्झिनको लागि के सम्झिने भने रेसिप्रोकल रिलेसन भएकाहरू, जस्तै साइन र कसेक भनेको त रेसिप्रोकल रिलेसन हो नि, होइन? रेसिप्रोकल रिलेसन हो नि त। हो, रेसिप्रोकल रिलेसन भएको कुन छ, साइन र कसेक, यो दुईटा चाहिँ पोजिटिभ, बाँकी अरू यो कस र सेक के हो, रेसिप्रोकल रिलेसन हो, यो पनि बिचमा नेगेटिभै छ। टेन र कट पनि के हो, रेसिप्रोकल रिलेसनै हो, दुइटै के छ, नेगेटिभै छ है। भनौँ फर्स्टको यो साइन एच इन्भर्स एक्स र कसेक एच इन्भर्स एक्सको बिचमा पोजिटिभ, अरू सबैमा नेगेटिभ हुन्छ भनेर सम्झिन सकियो। अनि अन्तिम अनि सबैभन्दा महत्त्वपूर्ण पोइन्ट चाहिँ के हो भने एक्स स्क्वायर अगाडि कि वान अगाडि भनेर त याद गर्नु पर्यो। बिचमा प्लस साइन छ भने त वान अगाडि लेखे पनि एक्स स्क्वायर अगाडि लेखे पनि फरक परेन, तर बिचमा नेगेटिभ साइन हुँदाखेरि चाहिँ अब के लेख्ने भनेर झुकिन सक्छ नि त अगाडि। त्यही भएको कारणले चाहिँ कसरी सम्झिने भने यो लेटर सिओ, यो याद गरौँ है, लेटर सिओ अगाडि छ भने यति बेला चाहिँ के गर्ने भने एक्स स्क्वायर अगाडि लेख्ने, वानलाई पछाडि लेख्ने है। यदि बिचमा माइनस साइन छ भने मात्रै, प्लस छ भने वान अगाडि अनि एक्स स्क्वायर पछाडि लेख्दा त फरक परेन। बिचमा माइनस छ भने चाहिँ के अरे, लेटर सिओ छ भने एक्स स्क्वायर अगाडि लेख्ने। तर यस्तो भन्दै गर्दाखेरि कटमा त के छ, सिओ छ, तर पनि के भइरहेको छ, वान अगाडि एक्स स्क्वायर पछाडि छ।
यो प्लस साइन भएर यस्तो मिलाएर लेखेको हो त होइन नि, बिचमा नेगेटिभ नै साइन छ, तर पनि यसलाई चाहिँ के गरेको छ, यसरी नै लेखेको छ। अब यो चाहिँ एक्सेप्सन भनेर सम्झिँदा भयो होइन, मैले चाहिँ सिओ अगाडि एक्स स्क्वायरै हुन्छ पढेको छु भन्ने हो भने यसलाई बनाउन चाहिँ सकिन्छ एक्स स्क्वायर अगाडि, तर के हुन्छ फेरि कटको यो माथिको चाहिँ के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। यसरी बनाउन सकिन्छ। माइनस वान अपन यसमा माइनस कमन तान्ने हो भने के आउँछ, एक्स स्क्वायर माइनस वान होइन, हो नि, यस्तै आउँछ। यो माइनस र माइनस काटिँदाखेरि one upon x square plus minus one यति आउँछ। तर योभन्दा पनि बरु यो फर्मुला ठिक छ, किनभने हामीले त फर्स्टको तिनवटा पोजिटिभ अन्तिमको तिनवटा नेगेटिभ भनेर पढेको छ नि त। यसलाई यो फर्मुला पनि लेख्न चाहिँ पाइन्छ। यदि आफूले चाहिँ के अरे सिओ लेटर अगाडि छ भने चाहिँ के अरे एक्स स्क्वायर अगाडि हुन्छ भनेर सम्झेको छ भने हामीले यो फर्मुलामा पनि पुर्याउन सकिन्छ होइन। त्योभन्दा चाहिँ के अरे हाम्रो अघिकै कुरा फर्स्टको तिनवटा पोजिटिभ अन्तिमको तिनवटा नेगेटिभ भनेर बनाएको छ भने त वान अगाडि हुनुपर्छ, एक्स स्क्वायर पछाडि हुनुपर्छ कटमा। अरूमा त ठिक छँदैछ, अरूमा त के छ एकदमै ठिक छ, फेरि सम्झिनलाई सजिलै छ है। त्यही भएको कारणले यो तरिकाले सम्झिन सकिन्छ। अब कुनै एउटा डेरिभेसन गरौँ, डेरिभेटिभ अफ इन्भर्स हाइपरबोलिक फङ्सनको है। म एउटा डेरिभेसन गरिहाल्छु, सट्टै एउटा डेरिभेसन गरिहालौँ। यो सुरुमा के को डेरिभेसन गरौँ भने ल साइन एच इन्भर्स एक्स चाहिँ कसरी यसको डेरिभेटिभ चाहिँ यो भयो भनेर गरौँ। यसको लागि म सुरुमा लेट why equals to यति माने है। अब यहाँबाट के आउँछ, एक्स इक्वल्स टु के हुन्छ, साइन एच वाई हुन्छ होइन, यस्तो हुन्छ नि, त्यो त हामीलाई थाहा छँदैछ। अब यति आइसकिसकेपछि त differentiating with respect to x गर्न सकिहाल्यो, dx upon dx left hand साइडमा र राइट ह्यान्ड साइडमा के हुने भयो, डेरिभेटिभ अफ साइन एचवाई, एङ्गलको रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, एङ्गल त वाइ छ है, फेरि डिवाई बाई डिएक्स हो नि, यो हामीलाई थाहा छँदैछ। अब त वान साइन एचवाईको डेरिभेटिभ के हुन्छ, पढेको छ नि त हाइपरबोलिक फङ्सनको डेरिभेटिभहरू त। साइन एचएक्स हुनु भने कस एचएक्स हुन्थ्यो डेरिभेटिभ, अहिले के छ साइन एचवाई छ भने के हुने भयो, कस एचवाई हुने भयो, डिवाई बाई डिएक्स होइन त। Dy by dx equals to one upon cos hy। अब यो कस एचवाईको भ्यालु सब्सटिट्युट गरिदिने हो भने त डेरिभेटिभ निस्किसक्यो नि, के हुन्छ त कस एचवाईको value, therefore derivative of y भनेको के छ माथि, sine h inverse x upon dx गर्दाखेरि वान अपन कस एचवाई भनेको के हो थाहा छ, थाहा छैन, के थाहा छ होइन। अब यहाँबाट निकाल्न सक्यो, साइन एचवाई भनेको चाहिँ कति छ माथि, एक्स छ हो, एक्स छ। त्यसो भने कस एचवाई भनेको के हुन्छ, root under one plus sine h square y हो कि होइन, यो हो कि होइन। अब कहाँबाट आयो भनेर लाग्दै होला, अब यो त हामीले पढिसकेको छ नि त, आइडेन्टिटिज अफ हाइपरबोलिक फङ्सन भन्ने कुरा पढेको थियो। के पढेको थियो, cos h square x minus sine h square x बराबर चाहिँ के हुन्छ, वान हुन्छ। यहाँबाट गर्दै जाँदाखेरि के आउँछ, यो आउँछ नि त। अब यहाँ एक्स why रहेछ माथि, यसलाई मैले वाइमा पनि त फर्मुला लेख्न सक्छु है। Cos h square y minus sine h square y भनेको कति हुन्छ, वान हुन्छ। यसलाई उता पुऱ्याउने हो भने one plus sine h square y हुन्छ, यसको स्क्वायर स्क्वायर रुट भएर जाँदाखेरि root under one plus sine h square y आउने भयो होइन। अब यो फर्मुला यहाँनिर हालिदिउँ है, one plus sine hy, sine hy भनेको कति छ, एक्स छ हो कि होइन। यो गर्दाखेरि के हुने भयो, root under one plus x square हुने भयो होइन। साइन एचवाई भनेको एक्स छ भनेपछि साइन एच स्क्वायर why भनेको एक्स स्क्वायर हुने भयो। त्यसो भने के हुने भयो यहाँनिर? Root under 1 plus x square। यसरी चाहिँ हामी इन्भर्स हाइपरबोलिक फङ्सनको डेरिभेटिभहरू पनि डिराइभ गर्न सक्छौँ। यसरी नै अरू फर्मुलाहरू पनि डिराइभ गर्न सकिन्छ। मैले चाहिँ यो एउटा डेरिभेसन गरिदिएँ र अब हामी इन्भर्स हाइपरबोलिक फङ्सनका डेरिभेटिभहरू कसरी गर्ने भनेर हामी केही इम्पोर्टेन्ट क्वेसनहरू सल्भ गर्नेछौँ। सबैजनाले यो चाहिँ मजाले सुरुमा चाहिँ आउँदो बनाउनु पर्यो यो फर्मुलाहरू चाहिँ। यो मैले भनेको पोइन्टहरू फेरि रिपिट गरेर हेर्नु होला, किनभने एकैचोटिमा कसरी याद हुन्छ त होइन, बारम्बार रिपिट गर्दै जाँदाखेरि पो याद हुने बानी हुन्छ नि त। त्यही भएको कारणले एक दुईचोटि चाहिँ मजाले हेर्ने, कपीमा लेख्ने गरेपछि याद हुन्छ है। ल, अब यो क्वेसन हामी सल्भ गरौँ है त। के भनेको छ क्वेसनले भने find the derivative of 2 tan inverse tan x by 2 भनेर 2 मार्क्समा सोधेको क्वेसन रहेछ है। यो चाहिँ 2 मार्क्समा सोधेको क्वेसन रहेछ। Find the derivative of 2 tan inverse tan x by 2। यो एकदमै सजिलो छ यदि डेरिभेटिभ कसरी गर्ने भनेर बुझेको छ भने। मैले फर्स्ट भिडियोमै यसको बारेमा डिस्कस गरेको छु, फेरि अलिकति थोरै भनिहालेँ। पावरलाई सुरुमा प्रायोरिटी दिने, यसलाई के को रेस्पेक्टमा गर्ने? बेसको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। पावरलाई विथ रेस्पेक्ट टु बेस है, बेसलाई विथ रेस्पेक्ट टु एङ्गल अनि एङ्गललाई विथ रेस्पेक्ट टु एक्स भनेर मैले भनेको थिएँ है। यो कुरालाई चाहिँ बुझ्नु पर्यो क्या डेरिभेटिभ गर्नको लागि नि। पावरलाई बेसको रेस्पेक्टमा, बेसलाई एङ्गलको रेस्पेक्टमा अनि एङ्गललाई चाहिँ एक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने भन्ने कुरालाई चाहिँ हामीले बुझ्नु पर्यो है। अब क्वेसनले के दिएको छ? Find the derivative of 2 tan inverse tan x by 2 है। अब यसलाई हामी सुरुमा let y equals to 2 tan inverse tan x by 2 भनेर मानिदिउँ है। यो कुरा हामी मानिदिउँ। अब त्यसो भने के गर्ने? अब यसलाई त डेरिभेटिभ गर्न सकियो नि त। Differentiating with respect to x है, dy upon dx equals to 2 constant भइहाल्यो। यसलाई मैले यहीँ लेखिदिएँ। Derivative of tan inverse tan x by 2, यसलाई के को रेस्पेक्टमा गर्नु पर्यो? अब के को रेस्पेक्टमा गर्नु पर्यो हेरौँ है। tan inverse x को डेरिभेटिभ हुन्छ नि त। tan inverse x लाई x को रेस्पेक्टमा गर्ने हो भने डेरिभेटिभ गर्न सकिन्छ। त्यसो भए यहाँ के छ? tan inverse x भनेको ठाउँमा के छ? tan x by 2 छ है। अब यति चाहिँ एङ्गलको ठाउँमा रहेछ। त्यसो भने के लेख्नु पर्यो मैले यहाँ? D tan x by 2। अब त डेरिभेटिभ गर्न सक्यो नि त है। अब फेरि tan x by 2 लाई चाहिँ मैले के को रेस्पेक्टमा डेरिभेटिभ गर्ने? अर्को एउटा एङ्गल छ यहाँ के छ? x by 2 हो। यो x by 2 को रेस्पेक्टमा डेरिभेटिभ गर्ने। फेरि x by 2 लाई के को रेस्पेक्टमा गर्नु पर्यो? x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। बुझिन्छ है? हामीलाई फर्मुला के को थाहा थियो? tan inverse x को थाहा थियो। tan inverse x लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्ने हो भने फर्मुला आउँछ। त्यसो भने x भन्ने ठाउँमा के छ यहाँ? tan x by 2 है। त्यसो भने हामीले x को रेस्पेक्टमा अर्थात् tan x by 2 को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। अब फेरि यसलाई हामीले यसको एङ्गल के छ? x by 2, त्यसकै रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो। अब यो x by 2 लाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो? x को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, होइन त? बुझिन्छ नि? ठिक छ, यो भयो। अब त्यस पछाडि or dy upon dx equals to 2, tan inverse x को डेरिभेटिभ गर्न आइहाल्छ। tan inverse x को डेरिभेटिभ के हुन्छ? इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा चाहिँ हाइपरबोलिक फङ्सनको कुरा मैले अघि फर्मुलामा लेखाएँ हो, त्यो कन्फ्युज नहोस् भनेर चाहिँ मैले यो क्वेसन दिएको, बुझ्यो नि? यसलाई चाहिँ हाइपरबोलिक इन्भर्समा पनि क्वेसन बनाउन सकिन्छ। मैले चाहिँ अब अहिले भर्खरै हाइपरबोलिक इन्भर्स को फर्मुलाहरू चाहिँ लेखाएको छु नि त। अनि अब इन्भर्स भन्दै गर्दा चाहिँ हाइपरबोलिक फर्मुला हालेर त भएन। त्यसो भने त हामीले सुरुमा के गर्नु पर्यो? यो जान्नु पर्यो, ठिक छ नि? इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको पनि जान्नु पर्यो। अब के सोध्छ भनेर त टुङ्गो छैन। कोही बेला इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनको फर्मुला हालेर सल्भ गर्ने क्वेसन सोध्न सक्छ है, कोही बेला चाहिँ हाइपरबोलिक इन्भर्सको फर्मुला हालेर गर्ने सोध्न सक्छ। अब यसलाई कसरी याद गरेको थियो इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन, त्यो पनि रिभाइज हुन्छ भनेर मैले यो क्वेसन गरेको। अब ट्यान इन्भर्स एक्सको के भनेर सम्झेको थियो? 1 अपन एस छ छैन, त्यसो भने रुट अन्डर हुँदैन। इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सनमा के थियो? एस छ भने रुट अन्डर हुन्छ र बिचमा माइनस साइन हुन्छ। यसमा त एस छैन भनेपछि के हुन्छ? रुट अन्डर पनि हुँदैन, बिचमा पोजिटिभ साइन हुन्छ। बुझ्यो? यति भयो। अब ट्यानमा त पोजिटिभ भइसकिसकेपछि त 1 अगाडि भए पनि एक्स स्क्वायर अगाडि भए पनि केही फरक पर्छ? पर्दैन। त्यसो भने मैले यहाँ के लेखिदिन्छु? 1 प्लस एक्स स्क्वायर लेखिदिन्छु, हो नि? हो, यस्तो हो। अनि अब यो एक्स स्क्वायर यस्तो लेख्न पाइन्छ? पाइँदैन। यो एक्स भनेको ठाउँमा त के छ? यो त फर्मुला मात्रै त हो नि। एक्स भनेको ठाउँमा त के छ? ट्यान एक्स बाई 2 छ, हो कि होइन? ट्यान एक्स बाई 2 मैले यसलाई अब यहाँनिर लेख्दाखेरि ट्यान एक्स बाई 2 को स्क्वायर भनेर लेख्दा भयो, इन्टु ट्यान एक्स बाई 2 को डेरिभेटिभ के हुन्छ? ट्यान एक्सको डेरिभेटिभ त थाहा छ, सेक स्क्वायर एक्स भनेर। त्यसो भने ट्यान एक्स बाई 2 को डेरिभेटिभ एक्स बाई 2 को रेस्पेक्टमा गर्दा के हुनु पर्यो? सेक स्क्वायर एक्स भन्ने ठाउँमा के छ? एक्स बाई 2, यस्तो हुनु पर्यो है। अनि अर्को के छ? डिएक्स बाई 2 को डेरिभेटिभ गर्दा 1 अपन 2 आउँछ। बुझिन्छ? यतिको बुझिहालिन्छ। यो 2 र यो 2 क्यान्सल हुन्छ, मल्टिप्लाईमा छ, मल्टिप्लाईको साइन छ, तल र माथि छ भने क्यान्सल भइहाल्यो है। अब यसलाई कसरी लेख्न सकिन्छ? Or dy upon dx equals to यो माथि के हुने भयो? Sec square x by 2 upon के छ? 1 plus tan square x by 2 छ नि त, हो। अब यो फर्मुलामा जान्छ कि जाँदैन सुरुमा हेरौँ। 1 plus tan square x by 2 छ, केहीको फर्मुला हो। Sec square x minus tan square x भनेको के हो? 1 हो। भनेपछि त फर्मुलामा जान्छ जस्तो छ, हो कि होइन? Sec square x minus tan square x भनेको 1 हो। अब यहाँबाट के आयो? देयरफोर सेक स्क्वायर एक्स भनेको कति हुन्छ? 1 प्लस टेन स्क्वायर एक्स, हो कि होइन? यस्तो हुन्छ नि त। अब यहाँ के छ फर्मुलामा? 1 plus tan square x by 2 छ, एक्स भन्ने ठाउँमा एक्स बाई 2 छ, फर्मुलामा जाने छ। देयरफोर डी, अहिले देयरफोर लेखि नहालौँ, dy by dx equals to यहाँ sec square x by 2 upon के हुने भयो? 1 plus tan square x by 2 भनेको के रहेछ फर्मुलामा हेर्दाखेरि? Sec square x by 2 नै रहेछ। यो र यो त क्यान्सल भयो नि त, हो, यो र यो त क्यान्सल भयो। देयरफोर डेरिभेटिभ अफ why भनेको के छ? 2 tan inverse tan x by 2 है, विथ रेस्पेक्ट टु एक्स गर्दाखेरि कति आउँछ? 1 आउने रहेछ। बुझ्यो? यसो गर्दाखेरि के आउने रहेछ? 1 आउने रहेछ। अब यत्रो गरिराख्नु आवश्यक थियो त? यत्रो फर्मुलामा लाएर हामीले यत्रो बेर सल्भ गरिराख्नु आवश्यक थियो त? के लाग्छ? यसलाई त सजिलै छोटकरीमा पनि गर्न सकिँदैन थियो र? 2 tan inverse tan x by 2 छ, हो। अब यो 2 छ है, tan inverse x by 2 छ, हो कि होइन? Tan inverse x by 2 छ। त्यसो भए यो भनेको त के हुन्छ? ट्यान इन्भर्स ट्यान थिटा भनेको त थिटा हुँदैन, एक्स बाई 2 होइन कि हुँदैन? हुन्छ नि। ट्यान इन्भर्स ट्यान थिटा भनेको के हो? ट्यान इन्भर्स ट्यान थिटा भनेको इक्वल्स टु थिटा भनेर 11 को ट्रिगोनोमेट्रीमा पढेको छ होइन? यस्तो पनि गर्न सक्यो। त्यसो भने त यो र यो क्यान्सल आउँछ। यो माथिको क्वेसन भनेको त जम्मा के रहेछ? एक्स मात्रै त रहेछ। अब यसलाई डिफ्रेन्सिएटिङ के आयो? Differentiating with respect to x गर्ने हो भने के आउँछ? 1 आएन र एन्सर। यसलाई हामीले वाइ मानेको थियो नि त, वाइ भनेको सल्भ गर्दै जाँदाखेरि त वाइ भनेको यति आउने रहेछ। अनि यसलाई differentiating with respect to x भनेको के हुन्छ? Dy by dx equals to dx upon dx।
Therefore derivative of y भनेको कति छ? 2 tan inverse tan x by 2 upon dx equals to कति हुन्छ? 1 हुन्छ, होइन र? यहाँबाट गर्दा पनि कति आउँछ? 1 आउँछ। यसरी गर्दा पनि के हुन्छ? 1 आउँछ। यदि 11मा ट्रिगोनोमेट्री ध्यान दिएर पढेको छौ भने यो कुरा गर्न सक्यो। 11मा पढ्नु पनि परेन, मैले फर्स्ट भिडियोमा पनि यो कुरा त मैले डिस्कस गरेको थिएँ। tan inverse tan theta भनेको theta, sine inverse sine theta भनेको पनि theta, cos inverse cos theta भनेको पनि थिटा हुन्छ भनेर लेखेको पनि थिएँ। त्यो भिडियोमा याद गरेको छ भने यो तरिकाले गर्दा त एकदमै छिटो छ, होइन र? एकदमै छिटो छ, यत्रो हामीलाई फर्मुला याद आइराख्नु परेन। तर हामीलाई चाहिँ डेरिभेटिभ बुझ्नु छ भने है, डेरिभेटिभ गर्ने तरिका चाहिँ यो हो फेरि, ठिक छ नि? यो यसरी गर्दा चाहिँ हामीले कम्प्लिटली फर्मुला याद भयो, रिकल भयो है। तर हामीलाई यत्रो किन रिकल गरेर हामी एक्जाममा त मार्क्स ल्याउनु छ, यसरी गऱ्यो भने पनि भइहाल्छ, कुरा त उयो होइन र? मैले चाहिँ बुझाउनको लागि यो तरिकाले पनि गर्दै, तर हामीले गर्न चाहिँ यो तरिकाले पनि सक्छौँ। कुरो उयो, एन्सर उयो, होइन? यति। यो चाहिँ के हो? अर्कै तरिका हो। गर्न यो तरिकाले पनि गर्न सकिन्छ, यो तरिकाले पनि गर्न सकिन्छ भनेर मैले देखाइदिएको मात्रै हो। जसरी गरे पनि कुरो उयो है, ठिक छ है, ठिक छ। ल, अब अघि हामीले tan inverse tan x by 2 हो त्यस्तो फर्ममा हुँदाखेरि डेरिभेटिभ गऱ्यौँ। अब यदि त्यहाँनिर हाइपरबोलिक फङ्सन भएको थियो भने के हुन्छ त है? 2 tan h inverse tan x by 2 छ। त्यही क्वेसनमा मैले एच थपिदिएँ, यहाँनिर एच मात्रै थपिदिएँ। अब यसलाई चाहिँ कसरी सल्भ गर्ने त भन्दाखेरि अब फेरि हामीले त्यो tan inverse tan एक्सलाई एक्स लेखे जस्तो यो नियम त हाइपरबोलिकमा हुन्न है, यस्तो नियम त हाइपरबोलिकमा हुन्न। त्यसो भने हामीले अब त्यो मैले सुरुमा इन्भर्सको कसरी सल्भ गरेको थिएँ नि अघि भर्खरै, त्यही कुरालाई चाहिँ हामी यहाँनिर गर्छौँ है। फर्मुला बेस्ड भन्न खोजेको मतलब डेरिभेटिभको फर्मुलासँग रिलेटेड तरिकाले हामी गर्छौँ यसलाई पनि। अब हामी यसलाई सुरुमा लेट y equals to कति छ? 2 tan h inverse tan x by 2 है, यस्तो छ। अब यसलाई मैले के गर्छु? Differentiating with respect to x, यो भनेको कति हुन्छ? Dy upon dx equals to 2 त कन्सट्यान्ट हो। त्यसो भए 2 त कन्सट्यान्ट हो, त्यसो भने बाहिर लेखिदिइहालौँ। अब डेरिभेटिभ अफ के गर्नु पर्यो मैले? Tan h inverse tan x by 2, यसलाई के को रेस्पेक्टमा गर्ने? यसको रेस्पेक्टमा के छ? tan x by 2 है। अनि फेरि d tan x by 2लाई angle के छ? एक्स बाई 2 को रेस्पेक्टमा गर्ने हैन। अनि त्यसपछि भनेको हाम्रो फेरि एक्स बाई 2लाई पनि त डेरिभेटिभ गर्नुपर्ने हुन्छ एक्सको रेस्पेक्टमा। अब सेम कुरो उही त हो, अघि गरेकै जस्तो हो, फर्मुला मात्रै फरक छ अलिकति हैन, फर्मुला मात्रै त फरक छ। 2। अब यहाँ के हुन्छ? एच इन्भर्स एक्सको डेरिभेटिभ सम्झिनु सुरुमा, derivative of tan h inverse x with respect to tan x, यसको डेरिभेटिभ के हुन्थ्यो? के हुन्थ्यो? tan भनेको त पोजिटिभ हो, यसमा कुनै दोमत छैन हैन। फर्स्टको तिनवटा साइन कस र tan positive भनेर हामीलाई याद भइसकिसक्यो अब त। त्यसो भने यसको 1 अपन एस छैन भनेपछि रुट अन्डर हुँदैन, यसमा पनि केही फरक परेन। अब बिचमा प्लस कि माइनस भनेर सम्झिनुको लागि त के थियो? साइन र कसेक मात्रै दुईटा रेसिप्रोकल रिलेसन भएको, साइन र कसेक मात्रै बिचमा पोजिटिभ, अरू सबै कस ट्यान सेक कट सबैमा के हुन्थ्यो? नेगेटिभ हुन्थ्यो। यसमा पनि के हुन्छ? नेगेटिभ हुन्छ, ट्यान हो नि त, त्यही भएर नेगेटिभ आउने भयो। अब लेटर सिओ भएको थियो भने पो के हुन्थ्यो? एक्स स्क्वायर अगाडि 1 पछाडि भन्ने कुरा हुन्थ्यो है, तर ट्यानमा त सिओ भन्ने कुरा छैन। त्यसो भने हामी 1 अगाडि एक्स स्क्वायर पछाडि यसरी गर्ने। अब तर अब यहाँ पनि के छ फेरि? हामीले एक्सको टर्ममा चाहिँ फर्मुला लेखियो, तर एक्स त छैन नि त यहाँनिर, त के छ? tan x by 2 छ। त्यसो भने मैले यहाँ के लेख्नुपर्छ? Tan square x by 2। बुझिन्छ? यस्तो फर्मुलामा लेखेको बुझिहालिन्छ नि, यति भयो।
Tan x को डेरिभेटिभ सम्झ्यौँ। Tan x को डेरिभेटिभ के हुन्छ? Sec square x हुन्छ। X भन्ने ठाउँमा के छ? X by 2। यसको के हुन्छ? 1 अपन 2। यो र यो त काटिहाल्यो होला। त्यसो भने के हुने भयो? Therefore derivative of y भनेको के हुन्छ? 2 tan h inverse tan x by 2 लाई x को रेस्पेक्टमा डेरिभेटिभ गर्दा कति आउने रहेछ? माथि sec square x by 2, तलपट्टि 1 minus tan square x by 2, 1 minus tan square x by 2। अब यसलाई चाहिँ फेरि किन फर्मुलामा लगिन भने यो त कहाँ जान्छ र लानुलाई? 1 plus tan square x by 2 भएको भए पो sec square x by 2 हुन्छ त, बिचमा माइनस छ, यो त हुँदैन। त्यसो भने हुँदैन भने जस्तो हुन्छ त्यस्तै लेखिदिने। यति गरे बापत हामीलाई 2 मार्क्स आइहाल्छ है। सजिलो छ यो गर्नको लागि, हामीलाई फर्मुला चाहिँ याद हुनु पर्यो। यति गरिसक्दा सजिलो छ है। अब हामी फेरि अर्को क्वेसनहरूतिर अगाडि बढ्नेछौँ। यो चाहिँ मजाले बुझियो होला, बुझेन भने फेरि एकचोटि हेर्ने के छ र है, फेरि एकचोटि हेर्ने तर मजाले बुझ्ने। अब हामी यस्तो खालको क्वेसनलाई पनि हेरिहालौँ। यो सजिलो छ, एकदमै सजिलो छ, तर पनि अब कोही बेला चाहिँ यस्तै क्वेसन पनि फेरि गर्न आइरहेको हुँदैन, त्यही भएको कारणले यो सजिलो छ, तर यसलाई हामी एकचोटि हेरिहालौँ है त। Find dy by dx if y equals to arc tan h cos hx छ। अब यो ARC arc भनेको के हो भने इन्भर्स नै हो है, इन्भर्स नै हो। यसलाई हामी के लेख्न सक्छौँ भने सोलुसन गिभन के दिएको छ, y equals to arc tan h cos h x हैन, यस्तो है। अब यो आर्क भनेको इन्भर्स हो, कहाँनिर लाउने भन्दा हाइपरबोलिकमा है। यहाँनिर के लाउने, यहाँनिर tan h inverse cos hx। अब यति गरिसकेपछि त हामीलाई डेरिभेटिभ गर्न आइहाल्छ। यसलाई अब differentiating with respect to x के हुन्छ, dy by dx equals to tan h inverse के गर्नु पर्यो, cos hx लाई tan h inverse cos hx लाई के को रेस्पेक्टमा डेरिभेटिभ गर्नु पर्यो, cos hx। अब फेरि derivative of cos hx with respect to x हैन, यति गरिसक्दा त भइहाल्यो। और dy upon dx equals to चाहिँ tan h inverse x को डेरिभेटिभ के हुन्छ, हाइपरबोलिक इन्भर्स हो हैन। s छैन भनेपछि के हुन्छ, रुट हुँदैन, s छैन भनेपछि रुट हुँदैन, बिचमा प्लस साइन हुन्छ, किनभने यो त के होइन, साइन र कसेकमा मात्रै पोजिटिभ साइन हो हैन। अनि यहाँनिर त के हुन्छ त्यसो भने नेगेटिभ साइन हुन्छ हो, नेगेटिभ साइन हुन्छ। यहाँ इन्भर्स ट्रिगोनोमेट्रिक फङ्सन मात्रै भएको थियो भने, यो एच हाइपरबोलिक नभएको थियो भने चाहिँ बिचमा प्लस हुन्थ्यो नि त हो, तर यहाँनिर त हाइपरबोलिक इन्भर्सको, त्यसो भने त यहाँ माइनस हुन्छ। किन माइनस? साइन र कसेकमा मात्रै पोजिटिभ, अरू बाँकी सबैमा माइनस हुन्छ। अब यसमा एक्स अगाडि कि वान अगाडि? वान अगाडि। किन वान अगाडि? सिओ को भन्ने लेटर आएको थियो भने एक्स स्क्वायर अगाडि हुन्थ्यो अनि वान पछाडि हुन्थ्यो। यसमा त सिओ को भन्ने लेटर छैन, त्यसो भने यहाँ के हुने भयो, वान अगाडि एक्स स्क्वायर पछाडि हो। अब यो एक्स स्क्वायर भनेको त यहाँ के छ अहिले, कस एचएक्स छ, भनेपछि यहाँ के लेख्नु पर्यो मैले, कस एच स्क्वायर एक्स हैन। यति हुने भयो यो फर्मुला। कस एचएक्स को डेरिभेटिभ साइन एचएक्स, नेगेटिभ हो होइन, किन होइन, यहाँ त लेटर सी छ त, लेटर सीले फरक परेन। हाइपरबोलिक फङ्सनमा साइन कस र टेन पोजिटिभ, सेक कसेक र कट नेगेटिभ भनेर हामीलाई थाहा छँदैछ। अब यहाँ के आयो, 1 minus cos h square x आयो तल डिनोमिनेटरमा। यो फर्मुलामा जान्छ त, जान्छ त, एकचोटि हेरौँ है के हुन्छ relation. Cos h square x minus sine h square x बराबर चाहिँ के हुने हो, 1 हुने हो नि त। यो रिलेसनमा जान्छ, जान्छ। माइनस साइन एच स्क्वायर एक्सलाई हामीले के बनाउनु मिल्छ, 1 minus cos h square x। 1 minus cos h square x छ, यसलाई मैले के लेख्नु मिल्ने रहेछ? Minus sine h square x। अरू के हुने भयो यहाँ? Dy by dx equals to के हुने भयो? साइन एचएक्स अपन माइनस के हुने रहेछ? Sine h square x. एउटा एउटा काटिन्छ, बाँकी रहन्छ के रहन्छ? Minus 1 upon sine hx बाँकी रहन्छ। त्यो भनेको के हुन्छ? देयरफोर डेरिभेटिभ अफ के छ दिएको हामीलाई? Arc tan h cos hx हैन, विथ रेस्पेक्ट टु एक्स के हुने भयो हेरौँ है। यो स्क्वायरको एउटा र यो माथिको काटिन्छ, बाँकी रहन्छ के बाँकी रहन्छ? 1 by minus 1 by sine hx। 1 by sine hx भनेको के हुन्छ? कसेक एचएक्स हुन्छ। त्यसो भने यहाँ के आउने रहेछ? Minus cosec hx। Derivative कति आउने रहेछ? माइनस कसेक एचएक्स आउने रहेछ। यो क्वेसनलाई पनि हामी यसरी गर्न सक्छौँ। यो सजिलो थियो, तर पनि यस्तो क्वेसनहरूलाई सजिलो भनेर छोड्नु चाहिँ भएन, प्र्याक्टिस त गर्नु पर्यो है। अब हामी एउटा अन्तिम र एकदमै राम्रो क्वेसन हामी सल्भ गर्छौँ, त्यस पछाडि आजको भिडियोलाई हामी यहीँ सक्छौँ। त्योभन्दा अगाडि चाहिँ हामी एउटा राम्रो क्वेसन गरौँ है त। अब आजको लागि अन्तिम अनि एकदमै राम्रो क्वेसन पनि छ यो। गर्न त अब हामीले सिकिसकेका छौँ यो कसरी गर्ने भनेर, तर यो अलिकति लामो छ है, अलिक लामो गर्नुपर्छ। अनि त्यही भएको कारणले गर्दा गर्दै कहीँ मिस्टेक हुनसक्छ, ध्यान दिएर गरियो भने चाहिँ यो त्यस्तो गाह्रो चाहिँ छैन है। किनभने हामीले यो कसरी सल्भ गर्ने भनेर अघि सानो सानो क्वेसन गऱ्यौँ नि, त्यस्तै क्वेसनको यो चाहिँ मिश्रण हो क्या, सानो सानो क्वेसन मिसिएर बनिएको अलिकति लामो प्रोसेस भएको क्वेसन छ, यो त्यस्तो गाह्रो छैन। If z equals to sine h inverse x plus cos h inverse x को होल पावरमा x, then find dz upon dx हो। अब यसो भनेर सोधेको छ, सोलुसन गिभन के दिएको छ हामीलाई? Z equals to sine h inverse x plus cos h inverse x to the power x हो। अब बुझिसकिहाल्यो, पावरमा आइसक्यो, हामीले के गर्नु पर्यो? Taking ln on both side होइन त? हो नि। अब के गर्ने? Taking ln on both sides. अब दुईपट्टि नै ln लिने, के हुने भयो? ln z बराबर, यसलाई अब मैले x ln sin h inverse x plus cos h inverse x लेखेँ भने खासै भनिराख्नुपर्छ जस्तो लागेन, किनभने हामीले अघिदेखि यही यस्तै त गरिरहेको छौँ। ln a को पावरमा b छ भने के लेख्न मिल्छ? B ln a हो। मैले यहाँ डाइरेक्टली गरेँ त्यो प्रोपर्टी युज गरेर है त। अब के हुन्छ यसलाई त differentiating with respect to x on both side होइन, अनि के हुन्छ यो dln z upon d के गर्नु पर्यो? यहाँ जेड छ, त्यसो भने जेडकै रेस्पेक्टमा गर्नु पर्यो है। फेरि जेडलाई एक्सको रेस्पेक्टमा, अनि यता के हुन्छ? सुरुमा मैले एउटा फङ्सन छोडिदिएँ, यो एउटा फङ्सन छ अनि यो बाँकीको अरू सब एउटा फङ्सन छ होइन, त्यस्तो छ नि त। त्यो कारणले फर्स्ट फङ्सन एक्सलाई छोडिदिएँ, सेकेन्ड फङ्सनको डेरिभेटिभ गर्छु। यो भनेको के हुन्छ? Ln sine h inverse x plus cos h inverse x with respect to यसलाई होइन, विथ रेस्पेक्ट टु के को रेस्पेक्टमा गर्नु पर्यो यसलाई? ln x को डेरिभेटिभ सुरुमा गर्नु पर्यो नि त। ln x भन्ने ठाउँमा यति सक्यो है, ln x को डेरिभेटिभ गर्नु पर्यो x कै रेस्पेक्टमा। अहिले x भन्ने ठाउँमा के छ यहाँ? Sine h inverse x plus cos h inverse x भयो, एउटा सक्यो हो। अब यसको कम्प्लिट डेरिभेटिभ सकेको हो त? होइन। यसलाई त के को रेस्पेक्टमा डेरिभेटिभ गर्नुपर्ने हो? एक्सको रेस्पेक्टमा हो नि त। अहिले त सुरुमा हामीले लगको डेरिभेटिभ गरिसक्यौँ, लगको। अब फेरि यसको गर्नु पर्यो नि त। यहाँ भएको के छ? साइन एच इन्भर्स एक्स, अनि यसलाई नि कसरी गर्न सकिन्छ भने sine h inverse x plus cos h inverse एक्सलाई त एक्सको रेस्पेक्टमा गर्न सकिन्छ। भन्नुको मतलब यस्तो है, यो म गरिहालेँ। Sine h inverse x plus cos h inverse एक्सलाई के को रेस्पेक्टमा गर्नु? टोटल एक्सको रेस्पेक्टमा गर्नुपर्ने हो नि त। यो भनेको त के हो? सम रुल हो। सम रुलमा त हामीले छुट्याएर लेख्न मिल्छ नि त। त्यही भएर मैले यसलाई पालै पिलो डेरिभेटिभ गरेँ क्या। साइन एच स्क्वायर एक्सलाई एकचोटि डेरिभेटिभ गर्छु, फेरि कस एच इन्भर्स एक्सलाई एक्सको रेस्पेक्टमा एकचोटि गर्छु। सम रुलले त यही त भन्छ नि होइन? यदि you plus भीको डेरिभेटिभ गर्नुपर्ने छ भने हामीले के गर्न सक्छौँ? युलाई एकचोटि डेरिभेटिभ गर्ने, फेरि बिचमा प्लस साइन छ, प्लस लाउने, डिभीलाई डिएक्सको रेस्पेक्टमा डेरिभेटिभ गर्ने। यस्तो सामान्य रुलहरू त हामीलाई आइहाल्छ, त्यही भएको कारणले खासै भनिराख्नु पनि परेन। अब यहाँ मैले के गर्छु? डी साइन एच इन्भर्स एक्सलाई एक्सको रेस्पेक्टमा गर्छु, फेरि plus d cos h inverse एक्सलाई एक्सको रेस्पेक्टमा गर्छु। अब फेरि हो यस्तो चाहिँ गरिन्छ, यो ठिक छ यहाँ गरेको, तर हामीले यहाँ ब्राकेट हाल्नु बिर्स्यो भने त सकिहाल्यो नि। ब्राकेट हालिएन भने के हुन्छ? यो फङ्सनले त यसलाई मात्रै मल्टिप्लाई गरेको जस्तो देखिन्छ, होइन भने यहाँ ब्राकेट मेटाएर हेरौँ है, ब्राकेट मेटाएर हेरिहालौँ। ब्राकेट मेटाउँदाखेरि के देखियो? यसले त यसलाई मल्टिप्लाई गरेको अनि सम गरेको यससँग, होइन? त्यस्तो त होइन नि त। यसलाई नै हामीले सुरुमा एलएन एक्सलाई एक्सको रेस्पेक्टमा गऱ्यौँ, एक्स भनेको यति छ होइन, अनि फेरि त्यसको चाहिँ डेरिभेटिभ यहाँ गरेको नि त, चेन रुल लगाएको भनेपछि त्यहाँ बिचमा के हुनुपर्छ? मल्टिप्लाईको साइन हुनुपर्छ, भनेपछि टोटललाई मल्टिप्लाई गर्नु पऱ्यो नि त होइन? होइन, हेरौँ है मजाले, यो बुझिन्छ, त्यस्तो गाह्रो छैन। अब हामीले एउटाको डेरिभेटिभ गरिसक्यौँ, फर्स्ट फङ्सनलाई छोडेर सेकेन्ड फङ्सनको डेरिभेटिभ गऱ्यौँ। अब यता लेख्दाखेरि मजाले आँट्दैन, म यसैलाई तल लेखिदिन्छु। प्लस के हुन्छ? बिचमा प्लस साइन हुन्छ, प्रोडक्ट रुल लगाउँदैछौँ भनेपछि अब के गर्नु पर्यो? सेकेन्ड फङ्सनलाई छोड्नु पर्यो। के छ सेकेन्ड फङ्सन भनेको? Ln sine h inverse x plus cos h inverse x छोडियो, अनि फर्स्ट फङ्सन के छ? एक्स छ, भनेपछि डिएक्स अपन डिएक्स यति आउने भएछ होइन, यति अब भयो। त्यसो भने अर एलएन जेडलाई जेडकै रेस्पेक्टमा डेरिभेटिभ गर्दा वान अपन जेड आउने भयो है, अनि यहाँनिर डिजेड अपन डिएक्स। अब यतापट्टि एक्स छोडेको छ जस्ताको त्यस्तै लेखेँ। लग एक्सको डेरिभेटिभ एक्सको रेस्पेक्टमा गर्दा जहिले पनि वान अपन एक्स नै आउँछ। अब अहिले एक्स भन्ने ठाउँमा के छ? Sine h inverse x plus cos h inverse x होइन, यति छ। अब यतापट्टि मल्टिप्लाईमा के छ? अब हेरौँ है, मल्टिप्लाईमा माथिपट्टि साइन एच इन्भर्स एक्सको डेरिभेटिभ वान अपन सम्झिने, लेटर एस छ, रुट अन्डर आयो। साइन र कसेकमा के हुन्छ? बिचमा पोजिटिभ हुन्छ। अब यो पोजिटिभ छ भने चाहिँ त्यस्तो डराइराख्नु परेन, वान अगाडि लेख्ने कि एक्स स्क्वायर अगाडि लेख्ने भनेर होइन, किनभने पोजिटिभ छ, वान लेखे पनि एक्स स्क्वायर लेखे पनि फरक चाहिँ पर्दैन। तर के वानै अगाडि हुन्छ नि त यहाँ, किनभने लेटर सिओ छ भने एक्स स्क्वायर अगाडि, छैन भने वान अगाडि होइन, त्यही त पढेको। अनि यहाँनिर के हुन्छ? वान अपन एस छ, यहाँ छ है एस छ भनेपछि रुट अन्डर आयो। अनि सिओ पनि छ, सिओ छ भने अगाडि एक्स स्क्वायर आयो। साइन र कसेकमा मात्रै बिचमा पोजिटिभ, अरूमा नेगेटिभ भनेपछि कसमा पनि नेगेटिभ हुने भएछ। यति दुईटाको डेरिभेटिभ यहाँ आयो। अब त्यस पछाडि यता के छ? Plus ln sine h inverse x plus cos h inverse x। अब यो डिएक्स अपन डिएक्स त लेखिरहनु पर्ने, यो वान भइसक्यो, सक्यो है, यति सक्यो। अब यति पछाडि त नगर्दा पनि भइहाल्छ मैले, किनभने अब यता आइहाल्यो नि डिजेड बाई डिएक्स नै निकाल्नु पर्नेछ है, यति नै निकाल्नु पर्नेछ। यो जेड उतापट्टि जान्छ हो, जेडको भ्यालु के छ हालिदिउँ, डिजेडको भ्यालु, जेडको भ्यालु हालिदिउँ यतापट्टि गएर। जेडको भ्यालु के रहेछ माथि? Sine h inverse x plus cos h inverse x whole power x छ होइन। अब यसलाई मल्टिप्लाई गर्छु सबैलाई, भनेपछि यसरी लेख्थेँ मैले, यो भनेको x upon sine h inverse x plus cos h inverse x भयो तल डिनोमिनेटरमा है। यो त माथि नै लेख्न सकिन्छ नि त, यसलाई त मैले one upon root under one plus x square अनि यहाँनिर plus one upon root under x square minus one भनेर पनि लेख्न सकेँ है। यति भयो।
अनि त्यस पछाडि के छ? प्लस यतापट्टिको जस्तोको त्यस्तै लेखिदिने, ln sin h inverse x plus cos h inverse x, हैन। ल हाम्रो डेरिभेटिभ चाहिँ यति आउने रहेछ। यो क्वेसन त्यस्तो गाह्रो चाहिँ छैन बुझ्ने हो भने है, तर अलिक लामो भएको कारणले चाहिँ गाह्रो जस्तो लाग्न सक्छ। यसलाई मजाले हामीले एकचोटि हेर्ने र हामीले इन्भर्स हाइपरबोलिक फङ्सनसँग रिलेटेड फर्मुला कसरी सम्झिने है, अनि फर्मुला कसरी डिराइभ गरिन्छ, अनि यो टपिकको डेरिभेटिभहरू हामी कसरी गर्न सक्छौँ भनेर यो सबै कुरामा हामीले यो भिडियो बनाएको छ। यसलाई हामीले सकेको छौँ। अब हामी यस पछाडिको भिडियोमा अरू डेरिभेटिभका टपिकहरू है लिएर आउँछु। त्यतिन्जेलको लागि सबैजनालाई बाई, टेक केयर।